नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ समीर सोसियल ब्लगमा। हामी तपाईलाई लैजाँदैछौँ नेपालको अद्भुत ठाउँहरूको यात्रामा। आज हामी आएका छौँ झापा र इलामको सिमानामा रहेको एक यस्तो ठाउँमा जहाँ पुग्दा मन पनि शान्त र शीतल हुन्छ। त्यो हो स्वागत झर्ना। झर्नाको वर्णन गर्नु परेमा एक प्राकृतिक दृश्य झल्कने स्थान स्वागत झर्ना हो। करिब 150 देखि 200 मिटर अग्लो पहाडमाथिबाट सिधा तल पानीको पोखरीमा खस्छ। पानीको आवाज एक किसिमको सङ्गीतमय सुनिन्छ, जसमा कुनै वाद्यवादन भन्दा कम हुँदैन, जो आत्मा नै प्रफुल्लित भएर नाच्न थाल्छ। चारैतिर हरियाली, माथि हेर्दा निलो आकाश र साना मसिना रुखका बुट्टाहरू र शान्त वातावरणले तपाईलाई संसारको भिडबाट टाढा अलग्गै संसारमा लगिदिन्छ, जहाँ हामी पुलिस एसआई दानबहादुर श्रेष्ठ र अरू साथीभाइ लगायत अन्य ठाउँको पर्यटकहरूसँग रमिरहेका छौँ। कहिलेकाहीँ पानीको बुँदाबाट बनेको इन्द्रेणी निस्किन्छ अरे, तर आज हेर्छौँ देखेनौँ, जसले यो दृश्यलाई अझ स्वर्णिम बनाइदिन्छ कि भन्ने थियो। यस ठाउँमा फोटो खिच्न, टिकटक बनाउन चाहनेका लागि एकदम उपयुक्त स्थान हो, जो प्राकृतिक ब्याकग्राउन्ड, हरियाली, झरनाको फोहोरा भएको एकदम शुद्धता भएको स्थान। यो स्थानमा विशेष गरी गर्मीको समयमा छिमेकी जिल्लाहरू झापा, मोरङ, सुनसरी लगायतका स्थानहरूबाट युवा युवती, परिवारजनहरू र पर्यटकहरू यस स्थानमा आउँछन्। कोही रमाइलो गर्न, कोही नुहाउनु, कोही झरनाको आवाजमा रमाउनु आएका हुन्छन्। साँच्चै भन्ने हो भने परिवार साथीसँग वा जोडीहरूको लागि सानोतिनो पिकनिक, डेटिङको अनुभव लिन यो एकदमै राम्रो गन्तव्य हो। प्राकृतिक झरनासँग रमिसकेपछि माथि फर्कँदा त्यहाँ साना खाजा खाने स्थानहरू, विश्राम गर्ने ठाउँ प्रशस्तै छन्। तपाईँ खाजामा चाउमिन, sekuwa, leg piece, fry fish तथा अन्डा
हामी चाहिँ अन्डा फ्राई चाहिँ मिठो लाग्छ र चाहिँ आफ्नो आफ्नो चोइस हो, घ्याइचो।
आफ्नो आफ्नो चोइस हो नि त। मेची राजमार्ग हुँदै जोरकलसम्म बस वा बाइकमा पुग्न सक्नुहुन्छ। स्वागत झरना चाहिँ झापा र इलामको सिमाना नजिकै मेची राजमार्ग, जसलाई इलाम रोड पनि भनिन्छ, त्यहाँबाट 10-15 मिनट पैदल यात्रा गरेपछि तपाईलाई स्वागत झरना लेखेको बोर्ड भएको स्थानमा पुग्नुहुन्छ। बाटोबाट करिब 500 मिटर पश्चिमतिर तल झर्नुपर्छ। नो ट्रेकिङ भन्नु मिल्ने सजिलो ओह्रालो मार्ग झर्नुपर्छ, तर यात्रा छोटो भए पनि रमाइलो र रोचक हुन्छ, कारण हरियाली वातावरणीय ठाउँले गर्दा। यो हो स्वागत झरना। हेर्नुहोस् कति अग्लोबाट झरेको छ झरना। यस ठाउँमा आउनलाई सजिलो छ। मोटरसाइकल, स्कुटर, साना गाडी एकदमै उपयुक्त छ आउनलाई।
अन्त्यमा हामी के भनौँ भने यो झरना चाहिँ साह्रै राम्रो छ। तपाईँहरू आउनु भएको छ या छैन होइन, यस झरनामा चाहिँ साह्रै राम्रो छ। यति माथिबाट झर्छ, यो माथि चाहिँ हेर्नु कति माथि छ र यति बेला गर्मी छल्नलाई साह्रै राम्रो छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यस भिडियोलाई, तपाईँहरू यस भिडियोलाई हेरेर कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा सोध्नु पनि सक्नुहुन्छ। र भरिसके मैले जानकारी अग्रिम नै राखिदिएको छु, तपाईँहरूले बुझ्नु पनि भयो होला कहाँ आउनुपर्छ, के गर्नुपर्छ भनेर। र यस ठाउँमा आउँदाखेरि चाहिँ अत्यन्तै गर्मी छल्नुलाई सुन्दर जग्गा रहेको छ भन्नु चाहन्छु। आउनुहोला तपाईँहरू पनि है यस ठाउँमा। हस् त, मेरो च्यानललाई लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है त। यति भन्दै बाई। लास्ट इनिङ फिनिसिङ बाटोमा चाहिँ आइपुग्यो है यति बेला।